तपाईँ किसानले बिउले राखे आलु गलत गर्ने,
के गलत भयो? पैसा तिरेछ
तपाईँ बन्द गर्नुहोस् न यार, किसानले ल्याउँछ।
ल।
पोहोर तपाईँकोमा स्पेसल आलु थियो, किसानले सरक्क लगेछन्।
हाम्रो ए बाबा, गल्ती भएको कुरालाई यस्तो कुरा नगर्नु।
फटाक कुरो गर्ने यार तपाईँ, चोर कुरो गर्ने, राम्रो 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 भन्दैनन्। बन्द गर्नुपर्छ भोलि।
ए बाबा, ल ठिकै गर्नु पऱ्यो, गरौँ ल, गरौँ ल, गरौँ ल, गर्नु पऱ्यो भने बन्द गरौँ ल।
तिमीले फुर्ती नगर, तिमी के फुर्ती गर्छौ यार? पैसा 5 वर्षपछि तिर्ने रे, 10 वर्षपछि तिर न, तिमीसित पैसा माग्न आउँदैन। मेरै परेछ 20 लाख रुपियाँ, 5 वर्षपछि तिमी पैसा तिर्न माग्दिन आउँदैन। किसानलाई तिमी फुर्ती गर्ने अहिले किसानको पक्षमा म
तपाईँको हाम्रो 11 गते सुन्नु, हाम्रो 11 गते बन्द हुन्छ, तपाईँको हिसाब 12 गते हुन्छ, बुझ्नुभयो? तपाईँको हिसाब 12 गते हुन्छ।
होइन, पैसा 5 वर्ष नतिर्नुहोस् न तपाईँ।
जनता होइन, त्यो मैले भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
ए तेरि फटा कुरो गर्ने यार, किसान मारा हो तिमी, किसानलाई नराम्रो बिउ ल्याउने,
कसैले किसान मार्नु
किसान त मरिहाल्यो नि।
फटा मुझे फटा कुरो गर्ने यहाँ कोल्ड स्टोरमा
यहाँ आलु रोप्न पाएको छैन।
ए सर सुन्नु न, ठिक छ, गरौँ ल, गर्नु पऱ्यो, गर्नु पऱ्यो, गरौँ ल, गर्नु पऱ्यो, गरौँ ल।
बन्द गर्नुपर्छ भोलि। तिमीले फुर्ती नगर तिमी। यो किसान हुने देवता हुन्, यो देवता हुने देवतालाई तिमीले चाहिँ लाती हान्दैछौ।
गरेको छैन, गरौँ ल, बन्द गर्नु।
फुर्ती गर्छ यार, फुर्ती तिमीले फुर्ती गर्यौ अहिले किसानको लागि के भन्नु?
केही फुर्ती गरेको छैन हामीले पैसा।
चोर मार ल्याए किसानले, किसानले रोप्न ल्याए।
मैले सधैँभर आलु राखेको छ, ऋण ब्याज ऋण तिरेर ऋण
ए बाबा, हाम्रो
तिमीले अहिलेसम्म 2 प्याकेट आलु रोपेको छौ हो?
लिएरै लगेको छ। अब 5 वर्षपछि त्यसो भन्ने हो तपाईँले?
हान्नु न यसलाई, गाला फुट्ने गरी हान्नुहोस् यसलाई,
तपाईँले भन्ने त हो त।
सुन्नु न, के भनेको छ हामीले?
ठोक यसलाई।
तपाईँले मुद्दा लड्छु 5 वर्षपछि तिर्छु।
हो हो, मुद्दा लड्ने भन्ने यसलाई ठोक, यी हान तल यसलाई, मुजीमा दिउँला।
मैले त बकाइदा 20,000 ऋण खोजेर राखेको छु त।
मैले सुन्नु न,
तपाईँले भर्खर भने होइन 5 वर्षपछि तिर्छु।
किसानले बिउन राखे आलु
अब मैले 20,000 ऋण ब्याज तिरेर त्यसरी भन्ने कि राम्रो गर्ने
मुद्दा हाल्यो भने के पैसा मैले तपाईँले गलत बुझ्नुभयो कि मैले गरेको त्यो
गल्ती म सालदेखि आलु काम गरेको छैन यहाँ, खेती गरेको
मैले त ऋण खोजेर राखेको छु नि त,
ए बाबा, अहिले समाधान भइरहेछ त, तपाईँ एकैचोटि लियो भने त अहिले आउँछ।
अनि तपाईँ आज आयो भोलि आइज, 1.5 दिन छ भोलि आइज, भोलि म आउँछु, भोलि आयो पर्सि आइज भन्ने
तपाईँ ए बाबा सुन्नुहोस् न, मैले सुन्नुहोस् न, भोलि पर्सिको कुरा गरेको छैन, मसँग तपाईँले भेट्नु भएको छैन। अब मैले यहाँ आज आएर म तपाईँलाई भेट्ने भनेर आएको थिएँ।
बुढो मान्छेहरू तिर पठाइदियो।
त्यही त उहाँले मलाई भन्नुभएको थियो, त्यही
हेलो ओला सियो,
त्यो होइन नि त।
भएर उहाँलाई।
ल यहाँ कतिपय किसानको पैसा माग्दिउँ न त, नत्र भोलि ताला लगाइदिन्छ।
सधैँ आउनु पऱ्यो, आज आइज भन्ने, भोलि आइज भन्ने, भोलि आयो पर्सि आइज भन्ने त्यो होइन नि त।
फुर्ती गर्छ यार,
यो दिन आइज भन्नु पऱ्यो नि त।
तपाईँहरूले सुन्नु न,
हाम्रो ठाउँमा आएर फुर्ती गर्ने, किसान मार्ने, अझ किसानले रोप्न बिउ पाएको छैन, अझ ठुलो किसानले गल्ती माल ल्यायो भन्ने लाज हुँदैन।
झगडा गरेर मात्रै समाधान हुन्छ। पैसा दिइरहेछ, होइन?
भएर अहिले हामी निस्किन्छौँ ल, निस्किन्छौँ। अब हजुरले चाहिँ किसानलाई खुसी बनाउनु।
उसको अहिले प्रविधि के छ भन्दाखेरि
वडा अध्यक्ष उहाँ हेर्नुहोस् न, उहाँ वडा अध्यक्षले गरिराख्नु भएको छ, तपाईँको सिफारिस समितिले दिए अनुसार पेमेन्ट गरिरहेको छु।
यहाँ नपाएर कुरो गरे यार, अनि किसानले गलत माल ल्याएको हो, तिम्रो ओल्लोमा चाहिँ राम्रो माल ल्याए।
5 पुस्ते आलु त्यो त तपाईँले राख्ने बेलै भन्नु पर्थ्यो त। तपाईँको आलु
पुस्ते नि छैन बिउ,
ए बाबा,
पुरानो छ म राख्दिनँ भन्नु नि त।
हावा कुरो गर्ने तपाईँ, हावा कुरो गर्ने यार।
तपाईँको 10 पुस्ते आलु 15 पुस्ते आलु भन्ने हो त।
तपाईँ कुरा सुन्नुहोस् न, यहाँ पहिला हाम्रो पनि कुरा सुन्नुहोस् न। मैले तपाईँहरूसँग कुरा गरिरहेको छैन, मैले रेगुलेटरसँग कुरा गरिरहेको छु।
होइन, किसानको पक्षमा म।
एकदम ठुलो पानी पऱ्यो। यो गेटदेखिबाट माथिल्लो गेटसम्म चाहिँ आलु पुरै चाङ लगाएर गयो कि गाडीवालाले, घाँटखोला र कुन्जाको आलु लिएर आएर पुरै चाङ लगाएर गयो, पाखाभरि नै आलुभित्र छिरेन। आलुभित्र नछिरिसके पछाडि चाहिँ यो आलु बाहिर राखेँ, असिना पानीले मजासँग भिज्यो। त्यो आलु भिजे आलु उतापट्टि कोल्ड स्टोरमा राख्थ्यो सबै त्यही पानी, अनि त्यही पानी
ठीक है सर, ये सब ताला में झुंडाएर रखा था नहीं,
ए
तर्काउँदाखेरि चाहिँ यो जम्मै आलु बिग्रियो।
अभी इसको निकाल के रखा। क्या होता है जैसे भीतर में हम झुंडा के रखे
लगभग चाहिँ यहाँदेखिबाट उहाँसम्म 10,000 प्याकेट आलु बाटामा थियो कि, हामी त घरसँगै होइन, यो पुरै पानीमा भिजाएर थियो कि, प्लास्टिक पनि एउटा छैन, पाल्ने एउटा छैन, भएको त्यही नै हो, अरू केही होइन।
और लेबर जैसे जाएगा ना थोड़ा थोड़ा लेट अनि हटा पड़ता है, गिर जाएगा आलू टूट जाता है,
ड्राई आएन, हिले हिले भित्र छिर्यो।
इसीलिए जब हमारे डॉक्टर पूरा हो गया उसके बाद बाहर
गाडीले यहाँभित्र राख्ने ठाउँ नभएर पुरै चाङ लगाइदिएर गयो।
ये जब सीजन आउँछ चलाउन बेलामा अनि फिल्डिङलाई सरसफाइ गरेर
गाडी त प्याक प्याक आयो, पानी पऱ्यो, आलु खर्ने बेला बिउको आलु ल्याउने बेला यहाँदेखि उयो गेटसम्म नै पुरै आलु चाङै चाङ राखेको थियो। अनि पाल पनि छैन, प्लास्टिक पनि छैन, आलु जम्मै भिज्यो। किसानले पनि अलिक लापरवाही गरेर छोडेको हो कि त्यो बेला।
एउटा अर्को कुरो म के
आफ्नो आलु गाडीलाई पठाउने, किसानको आलु भिजै भिजाउनु थाहा हुँदैन। किसानले त मैले पठाएँ गयो होला कसले राखेर भने, यहाँ आउँदाखेरि आलु चाहिँ सक्यो। असिना पानी त्यही बेला पऱ्यो, जोर फेरि।
एउटा अर्को म के कुरा भन्छु कि सर, यहाँ सत्यनारायण प्रजापतिको कोल्ड स्टोर बनेदेखि हामीहरू मतलब भनौँ न, मलाई मतलब नेपालमा बसेको मलाई 25-26 वर्ष भयो।
सत्यनारायण प्रजापति
26 वर्षदेखि त्यो पुरानो कोल्ड स्टोर बनेदेखि हामीहरू पाँच खालको
5 खालको त्यो पनि यसरी उठेर हिँडेको
त्यो पनि बनेदेखि यो जस्तो आलु तपाईँको यो जनकदेव जो आलु छ यो कति पुरानो भइसक्यो, मान्छे यसमा कहिले पनि जाँदैन, यत्रो पुरानो भइसक्यो, यसलाई चेन्ज गर्ने कि नगर्ने? कुन कोल्ड स्टोरमा कम्प्लेन छैन यसको, पनौतीमा छैन कि बनेपामा छैन कि यहाँ छैन कि यही आलु काठमाडौँमा राख्दाखेरि छैन कि।
नै त्यो
गोलो गोलो आलु र होलेन आलु फेरि कम
नै
अब गोलो
कुरिया।
जातको हिसाबले तपाईँहरूले भन्न पाउनुहुन्न होइन।
हजुर।
तपाईँहरूले त टेम्परेचर र ह्युमिडिटी मेन्टेन गरेपछि बरु त्यसलाई छुट्टै ह्युमिडिटी चाहिने भनेपछि तपाईँहरूले त्यो मेन्टेन गर्नु पऱ्यो, त्यसलाई छुट्टै राख्नु पऱ्यो, के गर्नु पऱ्यो होइन। त्यसमा कम्प्लेन छ भने बरु त्यो नराख्नु न। तपाईँले पनि राख्ने बेलामा म यो जातको राख्दिनँ, यसले छुट्टै कन्डिसन माग्छ भन्नु पऱ्यो। तपाईँले त्यो भन्नु हो, त्यो तपाईँहरूले त्यो तपाईँहरूको कमजोरी हो, त्यो तपाईँले अब अरूलाई भन्ने ठाउँ छैन,
त्यो त चेकअप गराउने मेसिन राख्नु पर्ने आफूले, किसानको आलु छ होइन। यो आलु राखेको कुरो चाहिँ के भने आलुको ग्याप कहीँ पनि भएन कि पुरै टाइट भइदियो कि।
त्यो तपाईँले भन्ने ठाउँ छैन। यदि त्यो जातको आलुको ह्युमिडिटी।
फरक चाहिने हो भने तपाईँले पहिले भन्नु पऱ्यो, मैले यो मेन्टेन गर्न सक्दिनँ भन्नु पऱ्यो।
यति सुधार गरे पनि नि सर, सुन्नु न सर, यसलाई मलाई
अनि अब तपाईँ राख्ने बेला राख्ने, अहिले यो जातले गर्दाखेरि भन्न चाहिँ पाउनुहुन्न है, त्यस्तो चाहिँ नभन्नु होला।
अब यो एउटा अर्को कुरो, यो जनकदेव आलु
यिनीहरूको कारण एक्ज्याक्ट कारण चाहिँ म पत्ता लगाउन खोजिरहेको छु है।
हजुर।
हामीले 7 वर्ष 8 वर्षदेखि जे काम गरिरहेको छौँ त्यही नै गरिरहेको
टेम्परेचर मिटर कहाँ
बाहिर हजुर।
है। मलाई त के लाग्छ भने बिउ क्वालिटी हाम्रो पनि कारण होला, त्यो हामी आइडेन्टिफाई गर्न खोजिरहेको छौँ के हो
अनि तल र माथिको त टेम्परेचर फरक,
अहिले के छ कि सर, अहिले त निकासी भइरहेको धमाधम सबैतिर लेबरहरू यताउता धक्का मार्छ, अनि त्यही भएर त्यो टेम्परेचर मिटर अहिले निकालेर हिजो मैले राखेको बाहिर।
होइन। किन भन्दा मेरो कारण भए त सबै बिग्रिन्छ नि त। एउटा फ्लोरमा 3000 प्याकेट छ, 20 प्याकेट बिग्रिन्छ अथवा 200 दुईवटा प्याकेट बिग्रिन्छ, 3वटा प्याकेट बिग्रिन्छ भने त्यो मेरो मात्रै गल्ती होइन नि।
टेम्परेचरै आउटै गरिदिएको टेम्परेचर मिटरै।
अहिले किन राख्नु पऱ्यो त?
आलुको जुन बिउ छ नि, हामीले आलुको बिउै रोपेका छैनौँ, हामीले बिउ रोपेका छैनौँ, आलु रोपिरहेको छौँ।
सधैँभरि त्यो बोरा बोक्दाखेरि त्यो डिजिटल मिटर ड्राई मिटर हुन्छ नि, त्यो यहाँ किलामा झुन्डाएर राख्नुपर्छ तल, होइन?
नेपाल सरकारले 60 रुपियाँ किलो, 50 रुपियाँ किलोमा आलुको विज्ञापन गरिरहेछ दिन्छु भनेर, त्यही व्यापारीहरूले यही आलु छानेर लगेर बेचिरहेछ।
लेबरहरूले बोरा बोक्दाखेरि उनीहरू त सुख जस्तो चल्छ, उनीहरूलाई के मतलब हुँदैन।
अनि यसको क्वालिटी आउँछ, स्ट्रेन्थ आउँछ, स्ट्रेन्थ नै भएन नि।
जुन उसमा ड्राई वेटको जुन पट्टा हुन्छ नि पानीको, एउटा सुक्खा एउटा गिला,
खोइ आलुको बिउको हाम्रो नेपाल सरकारले आलुको बिउै दिइरहेछ।
तपाईँको भनाइ चाहिँ बिउ
त्यो चाहिँ के गर्छ
बिउ क्वालिटीको
क्वालिटीको नभएर होला भन्ने
तलै फुटाइदिन्छ,
नभएर एउटा बिउ
कुरा भयो होइन?
एउटाको दुई हजार
क्वालिटीको नभएर, दोस्रो अत्यधिक मल हालेर काउलीबारीमा रोपेको आलु त्यो तपाईँको
वर्ष पछि हरेक फुटाइदिन्छ। त्यही भएर त्यो अब त माल त तल खाली भयो, अनि त्यही भएर
काउलीबारीमा रोपेको आलु धेरै बिउ बिग्रिरहेको छ।
हजुर
अब हामीले यसपालि यसलाई एउटा रिसर्च जस्तो गरेर सोचिरहेको छौँ। हामी के गर्छौँ भने जुन जुन आलु बिग्रिरहेको छ नि त्यसको हामीसँग डेटा छ, त्यो कहाँ रोपेको थियो त है, त्यसको हामी रिसर्च गर्छौँ।
तलबाट मेसिन चलाएपछि टेम्परेचर माथि।
सम्मरको आलु मैले 18 बोरा राखेँ।
अनि कति बोरा कुहियो के छ?
अब कुहिएको त अब कोल्डस्टोरभित्र जानै दिएको छैन।
ए जान दिएको छैन?
अब भित्र गएर हेर्दा अब कुहिएको च्याम्बरको यतापट्टि चाहिँ कुहिएको अरे, उतापट्टि अलि सफल राम्रो छ भन्छन्।
हजुर।
यो अब यो हेरेको चाहिँ सबै कुहिएको अवस्था चाहिँ सबै कुहिएको जस्तो देखियो।
यसको चाहिँ के क्षतिपूर्ति दिन्छु भनेको छ, के कारणले कुहियो भनेको छ?
त्यो खोइ अब यो किसान नगरेको कुइया हो कि भन्ने सोच गरेँ। 2-3 दिन चाहिँ अलिक कोल्डस्टोर चाहिँ खोल्न त्यो किसान जेनेरेटर चलाएन भन्दै थियो अस्ति, त्यो भएर चाहिँ कुइया हो कि भन्ने सोच गऱ्यौँ हामीले।
हजुर। अनि यो त प्रत्येक वर्ष यो कुहिन्छ भन्ने यहाँ चाहिँ छ। अनि
योभन्दा 3 वर्ष अगाडि चाहिँ 1500 बोरा फ्याँकेको त्यसो भन्थ्यो अघि पनि साहुले होइन।
हजुर,
अब अहिले चाहिँ सबै किसानको आलु चाहिँ यसै गरी कुहिएको हुनाले अब कोही अब कोल्डस्टोरै ताला लाउने बन्द गर्ने भनेर चाहिँ यसरी भनिरहेको छ। अब त्यो अवस्थामा अब मिलजुली स्वीकार्नुपर्छ भनेर चाहिँ यसरी भने।
के क्षतिपूर्ति चाहिँ दिन्छु भन्नुभएको छ?
हजुर, क्षतिपूर्ति चाहिँ दिने भनेर चाहिँ कुरो गरिरहेको।
क्षतिपूर्ति दिँदैमा त अब आलुको बिउ त पाउँदैन होला। अनि आलु चाहिँ अहिले पाँचखालमा आलु रोप्ने सिजनमा चाहिँ के हुन्छ त?
अब बनेपा कोल्डस्टोरको आलु ल्याएर चाहिँ दिन्छु भनिरहेको।
बनेपाको त बनेपाइलाई चाहिने होला नि त, उता पनि त चाहिन सक्छ।
त्यसरी भनेको अघि मिडिया पुलिसहरू पनि आएको थिए,
हजुर।
साहबहरू, अनि त्यसरी भनेर जानुभयो।